नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 10 को एकाइ 6 अन्तर्गत भौगोलिक अध्ययन भन्ने इकाइको नेपालको नक्सा बनाउने विधिको बारेमा छलफल गर्दैछौँ। र आज हामी यो नेपालको नक्सालाई कसरी हामी उतार्न सकिन्छ त, नेपालको नक्सा कसरी सजिलैसँग बनाउन सकिन्छ भन्ने बारेमा हाम्रो कक्षा आज केन्द्रित रहन्छ। र आज हामी यो नेपालको नक्सा बनाउने विभिन्न विधिहरूमध्ये एउटा ग्राफिक विधि अथवा त्यसलाई हामी स्क्वायर मेथड पनि भनिन्छ, अथवा ग्राफ गरेर ग्राफभित्र नेपालको नक्सा बनाउने अभ्यास गर्नेछौँ। आजको कक्षा मुख्य रूपमा त्यही नेपालको नक्सा बनाउने अभ्यासमा केन्द्रित रहनेछ। र आज सबैभन्दा पहिला भाइ बहिनीहरू यो चार्ट पेपरमा हेरौँ। यहाँ चार्ट पेपरमा नक्सा बनाउने विभिन्न विधिहरू छन्। यहाँ मैले केही विधिहरू यसलाई पहिलाको कक्षामा पनि हामीले छलफल गरेका थियौँ, थोरै म यसलाई रिभिजन गराउँछु। एउटा ट्रेसिङ विधि, ट्रेसिङ पेपरको सहायताले हामी ट्रेसिङ गरेर बनाउन सकिन्छ। त्यसै गरेर अर्को कार्बन विधि, कार्बन राखेर नक्साको तल कार्बन राखेर माथि हामी केहीले नक्सामा कोर्यौँ भने त्यो कार्बन पछाडि राखिएको कागजबाट बनाउन सकिन्छ। त्यसै गरी ट्रायङ्गुलर मेथड, त्रिभुजीय विधि हुन्छ, अनि रेखात्मक विधि हुन्छ। यी भए विभिन्न विधिहरू। मैले सानो छोटो तीन चारवटा विधिको बारेमा यहाँ यो लेखेर ल्याएँ। अब यसपछि गएर अर्को वास्तविक नक्सा बनाउन चाहिँ हामी सर्वेक्षण गर्नुपर्ने हुन्छ। सर्वेक्षण गर्ने पनि विभिन्न विधिहरू छन्, जस्तै chain and tape survey, chain टेपले को सहायताले हामी सर्वे गरेर नक्सा बनाउन सकिन्छ। त्यसै गरी प्लेन टेबल सर्वे हुन्छ, त्यसै गरी अरू प्रिज्मेटिक कम्पास सर्वे हुन्छ, थियोडोलाइट सर्वे हुन्छ, अनि एरियल फोटोग्राफबाट पनि हामी नक्सा बनाउन सक्छौँ। त्यो एरियल फोटोग्राफबाट पाएको डाटालाई प्राइमरी डाटाको रूपमा प्रयोग गरेर हामी नक्सा बनाउन सक्छौँ। यी भए विभिन्न विधि। तीमध्ये अब आज हामीले छलफल गर्ने चाहिँ, आज हामीले प्रयोग गर्ने चाहिँ यो रेखात्मक विधि अथवा ग्राफबाट कसरी हामी नक्सा बनाउन सकिन्छ त भन्ने बारेमा आज हामी त्यसको बारेमा अभ्यास गर्नेछौँ। र भाइ बहिनीहरू यहाँ हेरौँ, नक्सा बनाउँदा नभई नहुने तथ्यहरू के के चाहिन्छ त नेपालको नक्सा बनाउँदा भन्दा, एउटा नक्सा बनाइसकेपछि हामीले उत्तर अथवा नर्थ लाइन देखाउनु पर्यो, दोस्रो स्केल लेख्नु पर्यो तल, त्यसै गरी अन्तर्राष्ट्रिय सिमानालाई यस्तो सङ्केत प्रयोग गर्नु पर्यो, त्यसै गरी बोर्डर लाइन वरिपरि बक्स बनाउनु पर्यो, त्यसै गरी विभिन्न सङ्केतहरू प्रयोग गर्नु पर्यो, इन्डेक्स अथवा लिजेन्ड भनिन्छ, विभिन्न लिजेन्ड र इन्डेक्सहरू चाहिँ प्रयोग गर्नु पर्यो। र यी भए नेपालको नक्साको लागि चाहिँ नभई नहुने कुराहरू। र भाइ बहिनीहरू यहाँ हेरौँ त, यहाँ मैले एउटा यहाँ चार्टमा एउटा ग्राफ बनाएको छु र भाइ बहिनीहरूले म सँगसँगै यो ग्राफ बनाउने अभ्यास गर्नुहोस्। र यो ग्राफ चाहिँ कस्तो छ भन्दाखेरि यहाँ 4 सेन्टिमिटर, यहाँनिर 4 सेन्टिमिटर, यहाँ 6 सेन्टिमिटर, यहाँ पनि 6 सेन्टिमिटर, त्यसै गरी यहाँ 4 सेन्टिमिटर, यसरी एउटा ग्राफ बनाउनुहोस्। जम्मा हाम्रो 6 सेन्टिमिटर, 4 सेन्टिमिटर, 6 सेन्टिमिटर, 6 सेन्टिमिटर, 4 सेन्टिमिटर गरेर जम्मा 20 सेन्टिमिटरको हुन्छ। त्यसै गरी यो साइडमा यो हरिजन्टल अथवा क्षितिजीय रूपमा 20 सेन्टिमिटरको, त्यसै गरी यो भर्टिकल चाहिँ 4 सेन्टिमिटर, यता पनि 4 सेन्टिमिटर, यहाँ पनि 4 सेन्टिमिटर, यता चाहिँ जम्मा 12 सेन्टिमिटरको यसरी एउटा ग्राफ बनाउँ र यो ग्राफ बनाउनुहोस्। र यो ग्राफ सँगसँगै हामी चाहिँ नेपालको नक्सा बनाउने कार्य अभ्यास गर्नेछौँ। त्यसपछि त्योभन्दा पहिला यो ग्राफ बनाउँदा बनाउँदै मैले यहाँ एउटा इन्फर्मेसन दिन्छु भाइ बहिनीहरूलाई। यतापट्टि हेर्नुहोस्, यो बोर्डमा यो अर्को एउटा चार्ट पेपर छ र यो चार्ट पेपर चाहिँ मा conventional symbols used in map अथवा म्यापमा प्रयोग हुने परम्परागत चिन्हहरू, परापूर्वकालदेखि नक्सा बनाउँदाखेरि प्रयोग गरिने विभिन्न चिन्हहरू छन्। यहाँ हेरौँ, नदीलाई हामी यस्तो चिन्ह प्रयोग गर्छौँ, खासमा नदीलाई ब्लू कलर युज गरिन्छ। अनि त्यसै गरी ताललाई हामी यो दुवै चिन्हमध्ये कुनै एक प्रयोग गर्न सकिन्छ। त्यसै गरी हिमाल टाकुरा अथवा माउन्टेन पिकलाई हामी यस्तो चिन्ह प्रयोग गर्छौँ। अग्लो माउन्टेनलाई यो डार्क हुन्छ भने साधारण माउन्टेनहरूलाई, साधारण टाकुरालाई चाहिँ हामी यस्तो प्रयोग गर्छौँ। त्यसै गरी हिम श्रृङ्खला अथवा यो माउन्टेन रेन्जलाई हामी यस्तो चिन्ह प्रयोग गर्छौँ। यसले हामी पर्वत श्रृङ्खला देखाउँछ अथवा यो माउन्टेन रेन्ज भनिन्छ। त्यसै गरी पर्वत श्रृङ्खलालाई हामी यस्तो चिन्ह प्रयोग गर्छौँ, यहाँ हिम श्रृङ्खला पनि भनिन्छ। त्यसै गरी नदीलाई हिमनदीलाई हामी ग्लेसियरलाई हामी यसरी यस्तो चिन्ह प्रयोग गर्छौँ। Glacier, moving ice is called glacier. यो ग्लेसियरलाई हामी यसरी प्रयोग गर्छौँ भने झरना अथवा वाटरफललाई हामी यो चिन्ह यहाँ प्रयोग गरिएको छ। यो बाहेक अर्को चिन्ह पनि हामी प्रयोग गर्न सकिन्छ। यहाँ हेरौँ, यो नदीलाई काट्यो भने झरना भएको छ भने त्यसै गरी अर्को चाहिँ यस्तो खालको चिन्ह पनि हामी प्रयोग गर्न सकिन्छ। यसले पनि झरना देखाउँछ। झरनाको लागि त्यहाँ मैले दुईटा चिन्ह प्रयोग गरेँ, दुवैवटा चिन्ह प्रयोग गरिन्छ। यसरी हामी यो एरोलाई बिचमा यहाँ काट्यो भने पनि झरनाको चिन्ह बन्छ भने यो नदीलाई काट्यो भने पनि झरना हुन्छ। त्यसै गरी यो बाँध, ड्याम, त्यसै गरी यो क्यानल अथवा नहर, त्यसै गरी यो मन्दिर, मन्दिरलाई हामी यस्तो हुन्छ भने विद्यालय, स्कुललाई चाहिँ माथि झन्डा हेरौँ भाइ बहिनीहरू, उस्तै छ। यहाँ कतिपय हामी पुस्तकमै पनि यो गलत चिन्ह प्रयोग गरेको पाइन्छ। नक्सामा प्रयोग गरिने चिन्ह चाहिँ विद्यालयको लागि हामी यस्तो चिन्ह प्रयोग गरिन्छ। त्यसै गरी गिर्जाघर अथवा चर्चको लागि यस्तो चिन्ह प्रयोग गरिन्छ। अनि त्यसै गरी स्तूपाको लागि यस्तो चिन्ह प्रयोग गरिन्छ। मस्जिद, मस्कको लागि हामी यस्तो चिन्ह प्रयोग गर्छौँ। भन्ज्याङ अथवा पासलाई यो तिनैवटा चिन्ह प्रयोग गरिएको पाइन्छ। हेरौँ, एउटा, दुईटा, तिनवटा मध्ये कुनै एक चिन्ह हामी प्रयोग गरेको छ भने त्यसले पास अथवा भन्ज्याङ भन्ने देखाउँछ। भन्ज्याङ अथवा पास भनेको चाहिँ यस्तो खालको पहाड, दुईटा पहाड जोडिएको बिचको भूभाग, यस्तोलाई हामी भन्ज्याङ भनिन्छ अथवा यसलाई पास भनिन्छ। यस्तो ठाउँ देखाउनु पर्यो नक्सामा भने हामी यो चिन्ह प्रयोग गर्छौँ। त्यसै गरी संरक्षण क्षेत्र, प्रोटेक्टेड एरिया, अनि पुल, पुललाई यस्तो गर्छौँ। उत्तर, यो यसले उत्तर देखाउँछ। राजधानी सहर यो भयो। विभिन्न धार्मिक क्षेत्रहरू देखाउनु पर्यो भने विभिन्न चिन्ह प्रयोग गर्न सकिन्छ। त्यसै गरी स्केलको लागि हामी यो प्रयोग गर्छौँ, यो एयरवे, हवाई मार्ग। त्यसै गरी जिल्लाको सिमाना, क्षेत्र अथवा राज्यको सिमाना, अन्तर्राष्ट्रिय सिमानामा डबल डट हामी प्रयोग गर्ने चलन छ। अनि यो पनि बाक्लो मोटो चिन्ह प्रयोग गरिन्छ। लोकमार्ग अथवा राजमार्गको लागि यसरी हामी रातो चिन्ह प्रयोग गरिन्छ। रेलमार्ग यो सिङ्गल लेन र डबल लेनको हुन्छ। यो रेलमार्गलाई दुवै चिन्ह हामी प्रयोग गर्न सकिन्छ। अनि रज्जु मार्ग अथवा यसलाई रोपवे भनिन्छ, रोपवेलाई हामी यसरी प्रयोग गरिन्छ। अनि यो घाँसे मैदान, ग्रासल्यान्ड भयो। त्यसै गरी उद्योगको लागि हामी यस्तो चिन्ह प्रयोग गरिन्छ। सहर, विभिन्न किसिमका सहरहरू यो भयो। त्यसै गरी बस्ती, सेटलमेन्टलाई हामी यो प्रयोग गर्छौँ। मरुभूमि, उच्च भूमि तथा पठार, प्लेटुलाई हामी यस्तो चिन्ह प्रयोग गर्छौँ। समुद्र, सागर, सी, ओसनलाई रङ स्काई ब्लू कलर पनि प्रयोग गरिन्छ, यो पनि प्रयोग गर्न सकिन्छ। अनि धसान घाटी, रिफ्ट भ्यालीलाई हामी यस्तो प्रयोग गर्छौँ। त्यसै गरी सुन खानी यो भयो। त्यसै गरी हिरा, डायमन्ड, यो गोल्ड माइन र डायमन्ड माइन भयो। पेट्रोलियम, पेट्रोलियमको लागि पेट्रोलियम माइन, ग्यास पेट्रोलियमको लागि चाहिँ। अनि खनिज जिङ्क, यो म्याग्नेसाइज, कपर, यस्तो प्रयोग गरिन्छ भने जङ्गल, कोनिफेरसलाई यस्तो प्रयोग गरिन्छ र यो डेसिडियस अथवा एभरग्रिन ट्रपिकल फरेस्टलाई चाहिँ, रेन फरेस्टलाई यस्तो चिन्ह प्रयोग गरिन्छ। त्यसै गरी विमानस्थल, एयरपोर्ट भयो। यी भए विभिन्न नक्सामा प्रयोग गरिने विभिन्न चिन्हहरू। अब यो बाहेक अब हामी यहाँ अघि मैले भाइ बहिनीहरूलाई भनेको थिएँ यो नक्सा म सँगसँगै अभ्यास गर्नुपर्छ है। र त्यसको लागि चाहिँ हाम्रो ग्राफ तयार भयो होला। र यो ग्राफ चाहिँ यहाँ 4 centimetre, 6 centimetre, 6 centimetre, 4 centimetre अनि यतापट्टि 4, 4, 4 गरेर हाम्रो 12 सेन्टिमिटरको यो भर्टिकल्ली र हरिजन्टल्ली चाहिँ अथवा क्षितिजीय रूपमा चाहिँ 20 सेन्टिमिटरको र भर्टिकल चाहिँ हाम्रो 12 सेन्टिमिटरको ग्राफ बनाउँ। त्यो ग्राफ बनाइसकेपछि भाइ बहिनीहरू म सँगसँगै फलो गर्दै जाउँ। अब यो हाम्रो जुन यो 4 सेन्टिमिटर छ यसको आधा जति, लगभग एक्ज्याक्ट हुँदैन, आधा जतिमा चिन्ह लगाउँ। त्यसै गरी यहाँ यो 6 सेन्टिमिटर हुन्छ, यसको बिचमा चिन्ह लगाउँ। त्यसै गरी यो पनि 4 सेन्टिमिटर हुन्छ, यसको पनि बिचमा चिन्ह लगाउँ, नाप्न पर्दैन लगभग। त्यसै गरी यसको पनि बिचमा चिन्ह लगाउँ, यो तलको लाइन। अनि यो क्रसिङ लाइन चाहिँ, क्रसिङ ठ्याक्कै दुईवटा लाइन क्रस भएको ठाउँ चाहिँ नेपालगञ्ज हो, अलिकति तल रुपेडी, अलिकति यहाँ 4 किलोमिटर तल हुन्छ। अनि त्यसै गरी यसको मध्य भागमा यहाँ चिन्ह लगाउँ यो। अनि त्यसै गरी यो हाम्रो यो लाइनमा चाहिँ यो 4 सेन्टिमिटर भयो, बिचमा 2 सेन्टिमिटर हुन्छ, 2 सेन्टिमिटरको आधा 1 सेन्टिमिटर जतिमा चिन्ह लगाउँ यहाँ। त्यसै गरी यसमा पनि 1 सेन्टिमिटर जतिमा चिन्ह लगाउँ। त्यसै गरी अर्को यहाँ 0.2 सेन्टिमिटर जतिमा यहाँ तल छुन लागेको हुन्छ, त्यसै गरी यहाँ पनि तल। अब भाइ बहिनीहरू हेरौँ, हामी यो ग्राफमा जहाँ जहाँ हामीले चिन्ह लगायौँ यही ठाउँलाई मात्रै जोडिदियो भने नेपालको नक्साको सेप बन्छ।
र यो जुन हामीले चिन्ह लगाएका ठाउँहरू छ हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 ठाउँमा हामीले चिन्ह लगाएका छौँ। यो 10 ठाउँलाई मात्रै जोड्यो भने पनि नेपालको नक्साको सामान्य आकार आउँछ। तर हामीले जति सक्दो यसलाई जति धेरै अभ्यास गर्यो त्यति नै यसलाई हामी वास्तविक नक्साको छेउछाउमा हामी निर्माण गर्न सक्छौँ। र भाइ बहिनीहरू, अब सेकेन्ड स्टेजमा आएर के गरौँ त भन्दा यो जुन आधा छ यो आधाभन्दा अलिकति माथि लेफ्ट साइडभन्दा राइट साइड बढी हुन्छ। यो चाङ्ला माउन्टेन, चाङ्ला हिमाल भएको ठाउँ यहाँ आउँछ। अनि यो हाम्रो जुन बिचमा चिन्ह लगायौँ यहाँबाट हामी यसरी आउँछौँ र यो मुस्ताङ हिमाल यहाँ आउँछ, मुस्ताङ हिमाल। र यसको माथि हामीले सोच्नु पऱ्यो योभन्दा अलिकति दायाँतिर अलिक माथि यो मुस्ताङ हिमाल देखाउँछ यसले। त्यसै गरी यो बिचमा यो अलिकति सानो साइजमा यो हामी यसले गणेश हिमालय देखाउँछ। अनि त्यसै गरी यहाँनिर यो यसरी हामी यस्तो सेपमा बनाउँछौँ, यसले चाहिँ लाङटाङ हिमालय देखाउँछ। त्यसै गरी यता बायाँतिर ढल्केको यस्तो खालको आकारमा हामी बनाउँछौँ गौरीशङ्कर हिमाल। अब यहाँबाट सगरमाथा यसरी बनायौँ। अनि त्यसै गरी यहाँ चाहिँ कञ्चनजङ्घा अलिकति माथि गएर माथि छोएर हामी तल आउँछौँ। अनि त्यसै गरी यहाँ अलिकति भित्र पस्छौँ। अनि यहाँ तल यो झापा भएको ठाउँमा यसरी हामी टर्निङ हुन्छ। अब हामी नक्सा बनाउँदा के हुन्छ, हाम्रो हात चाहिँ यता बायाँबाट दायाँतिर चल्ने भएकोले यताबाट बनाउँदै आयो भने वास्तविक रूपमा बनाउन सकिँदैन। त्यसै गरेर अब हामी दोस्रोमा यहाँ हेरौँ, यहाँ आधामा चिन्ह लगाएका छौँ हामीले। यहाँनिर आएपछि यहाँभन्दा अलिकति तलबाट यसरी आयो, यो टर्निङ भएको ठाउँ धनगढी जनाउँछ, यसले नेपालगञ्जलाई जनाउँछ भने यहाँनिर चितवन आइपुग्छ, यहाँ चितवन। र त्यसपछि यो अलिकति तल गएर भर्टिकल्ली डाउन गएको यो वीरगञ्ज। अनि त्यसै गरी यहाँबाट अलिकति भित्र पसेको ठाउँ यो जनकपुर, यहाँदेखि अलिकति त अलिक कम हुन्छ यो भित्र पसेको ठाउँ यहाँ कोशी ब्यारेज। अब हामीले यसरी विभिन्न ठाउँ ठाउँ पार्ट पार्टहरू एक्सटेन्डेड भएको ठाउँहरू नक्सा कहाँ कहाँ बाहिर गएको छ कहाँ कहाँ भित्र गएको छ भन्ने कुरा याद गर्दै गयो भने यो नक्सा बनाउन सजिलो हुन्छ। अनि त्यसै गरी यहाँ हामी यो अपी हिमाल भएको ठाउँ छ, यहाँ यसरी हामी चाहिँ यहाँ बनाउँछौँ थप। यति गरिसकेपछि अब हाम्रो यो सेकेन्ड स्टेजमा हामीले विभिन्न ठाउँहरू बनायौँ। र अब हामी थर्ड स्टेजमा यसलाई के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ फेरि यी विभिन्न ग्यापहरूलाई हामी जोडिदिन्छौँ। हेरौँ, किनभने एकैचोटि बनाउँदा पनि हुन्छ, तर यी विभिन्न ठाउँहरू जोड्दै गयो भने चाहिँ यसरी सजिलो हुन्छ नक्सा बनाउनलाई। अब यसरी जोड्दै जाउँ। जोड्दै गएपछि जोड्दै जोड्दै जाँदाखेरि चाहिँ हामी लगभग नेपालको नक्सा चाहिँ बनाउन सकिन्छ। अलिकति यहाँ यो भयो। अब त्यसै गरी यहाँबाट अलिकति जिगज्याग हुन्छ अनि यहाँ जोड्यौँ, यो भयो। त्यसै गरी ल हेरौँ भाइ बहिनीहरू, लगभग हाम्रो नेपालको नक्सा बनिसक्यो। र यो नेपालको नक्सा बनाउँदाखेरि चाहिँ हामीले जम्मा 4-5 वटा स्टेप पार गऱ्यौँ र ती 4-5 वटा स्टेपहरूलाई मैले यहाँ ल्याएको छु। एउटा यसमा चाहिँ चार्ट पेपरमा हेरौँ। पहिला हामीले के गर्यौँ त नक्सा बनाउँदाखेरि भन्दाखेरि पहिला चाहिँ हामीले फर्स्ट स्टेजमा चाहिँ हामीले यसरी एउटा यहाँ हेरौँ भाइ बहिनीहरू, एउटा ग्राफ बनायौँ। 4 सेन्टिमिटर, 6 सेन्टिमिटर, 6 सेन्टिमिटर, 4 सेन्टिमिटर अनि 4 सेन्टिमिटर, 4 सेन्टिमिटर, 4 सेन्टिमिटर भनेको 20 बाई 12 को जुन रेक्टेङ्गल बनायौँ त्यो रेक्टेङ्गललाई हामीले डिभाइड गऱ्यौँ र त्यसलाई एउटा ग्राफ बनायौँ। यहाँ यो 4 6 6 6 4 अनि 4 4 4 को ग्राफ बनायौँ। बनाइसकेपछि के गर्यौँ त भन्दा यहाँ विभिन्न ठाउँमा यसको आधामा, यसको आधामा, यहाँ आधामा आधा, अनि यो क्रसिङ पोइन्टमा भन्दा अलिक तल यहाँ आधा, यहाँ 0.2 सेन्टिमिटर, यहाँ 0.2 सेन्टिमिटर, यहाँ 1 सेन्टिमिटर, यहाँ 1 सेन्टिमिटरमा यसरी चिन्ह लगायौँ। अब चिन्ह लगाइसके पछाडि हामी दोस्रो स्टेजमा के गर्यौँ, यहाँ योदेखि माथि यो चाङ्ला हिमाल बनायौँ, त्यसै गरी मुस्ताङ हिमाल बनायौँ, सगरमाथा, अनि त्यसै गरी यो कञ्चनजङ्घा, अनि यहाँनिर भीमदत्त नगर धनगढीसम्म यहाँ नेपालगञ्ज जनाउँछ भने यहाँ चितवन, अनि यहाँ चाहिँ जनकपुर, यो एरिया चाहिँ हामीले बनायौँ, यहाँ झापा। अनि त्यसै गरी अर्को स्टेजमा यसैमा अलिकति थप्यौँ, मैले एकैचोटि बनाएँ अघि।
यहाँ हामीले यो गणेश हिमाल, लाङटाङ, गौरीशङ्कर थप्यौँ। त्यसै गरी यो बिचमा चाहिँ यो कोशी ब्यारेज, यो वीरगन्जको साइडलाई यसलाई इन्क्लुड गऱ्यौँ। र यसरी हामीले किन पार्ट पार्ट बनायौँ त भन्दाखेरि पार्ट पार्ट बनाउँदाखेरि चाहिँ हामीलाई नक्सा बनाउन चाहिँ सजिलो हुन्छ, सम्झिनलाई सजिलो हुन्छ। त्यसै गरी त्यसैमा अर्को हेरौँ, अर्को स्टेपमा हामी के गर्छौँ त अब नक्सा बनाइसकेपछि भन्दाखेरि चाहिँ अब हामी यहाँ हेरौँ चौथो स्टेजमा जाँदाखेरि चाहिँ यहाँ हेरौँ त्यो नक्सालाई सबै जोड्यौँ। यसमा हामी चाहिँ जोडेको छ सबै नक्साको सम्पूर्ण भागलाई चाहिँ यहाँ जोड्यौँ। जोडिसकेपछि अब अन्तिममा चाहिँ हाम्रो फाइनल म्याप चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ हेरौँ, अब यो काम गरेन, यसलाई चाहिँ मैले यसलाई निकालिदिएँ सजिलोको लागि। र अब हामी हेरौँ यहाँ, अब यसलाई चाहिँ हामीले यो डबल कागज भएकोले यसले अलिकति समाउन सकेन। ल यसलाई चाहिँ हामी यसरी नक्सा हेरौँ भाइ बहिनीहरू। यो नक्सामा चाहिँ जब हामीले त्यो अहिलेको ठाउँहरूलाई विभिन्न जोड्यौँ, लगभग नेपालको सेप त आयो, तर हामीले नेपालको सेप आइसकेपछि अघि मैले यहाँ नक्सा बनाउँदा नभई नहुने तथ्यहरू भनेको थिएँ। अब यति मात्रै बनाएर पुग्दैन, यसको लागि चाहिँ एउटा नर्थ लाइन अथवा उत्तर देखाउने सङ्केत हामीले यहाँ प्रयोग गऱ्यौँ। यहाँ हेरौँ यो नर्थ लाइन, अनि त्यसै गरी स्केल लेख्यौँ, यहाँ स्केल बनायौँ। यहाँ लगभग यसले 1 सेन्टिमिटर बराबरी लगभग 40 किलोमिटर जति अकुपाई गर्छ। अनि त्यसै गरी अन्तर्राष्ट्रिय सिमाना, यो हामी नक्सा जुन बोर्डर थियो यसलाई अन्तर्राष्ट्रिय सिमाना बनायौँ। त्यसै गरी यहाँ बोर्डर लाइन यहाँ हेरौँ, सानो यहाँ डबल लाइनले दिएको छ, भित्र पेन्सिलले छ, बाहिर चाहिँ यहाँ अर्को लाइनले, यसरी हामी बोर्डर लाइन बनाउँछौँ। अनि त्यसै गरी विभिन्न सङ्केतहरू, यहाँ विभिन्न सङ्केतहरू अघि नै हामीले सङ्केतको बारेमा चर्चा गऱ्यौँ। सङ्केत प्रयोग गरेर अनि हामी एकुरेट नक्सा बनाउन सकिन्छ। यसरी सम्पूर्ण यी क्राइटेरियाहरू पुरा गर्दै गयो, नर्थ लाइन, अनि त्यसै गरी स्केल, अनि त्यसै गरी अन्तर्राष्ट्रिय सिमाना, अनि त्यसै गरेर बोर्डर लाइन, अनि त्यसै गरेर विभिन्न सङ्केत प्रयोग गरेर हामी नक्सा बनायौँ भने वास्तविक नक्सा बनाउन सकिन्छ। वास्तविक रूपमा यो वास्तविक नक्साको नजिकको रूपमा बनाउन प्रयास गर्ने हो। र वास्तविक बनाउनलाई अघि मैले भने विभिन्न सर्वे गर्नुपर्ने हुन्छ, विभिन्न सर्वेक्षण गर्नुपर्ने हुन्छ, अनि मात्रै हामी वास्तविक नक्सा बनाउन सकिन्छ। यो चाहिँ हामी एउटा ग्राफमा नेपालको नक्सा बनाउने अभ्यास हो र यो चाहिँ लगभग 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 उस्तो उस्तै बनाउने किसिमको प्रयास गर्ने हो। नियर अबाउट एक्युरेसी अथवा हामी यो वास्तविकताको नजिकमा पुर्याउने प्रयास गर्ने हो। र यसरी यो नक्सा बनाइसके पछाडि चाहिँ यो नक्सा बनाइसक्यौँ हामीले। नक्सा बनाइसकेपछि अब यो नक्सामा चाहिँ अघि नै हामीले कुरा गरिसक्यौँ। यो नक्सामा अब विभिन्न तथ्यहरू भर्ने हामी अभ्यास गर्छौँ भाइ बहिनीहरू। अब यसमा हेरौँ, तथ्यहरू भर्ने अभ्यास गर्दाखेरि के छ भने विभिन्न यहाँ हामी हेरौँ विभिन्न तथ्यहरू नेपालको नक्सामा भर्नुपर्ने तथ्यहरू के के हो त, हामीले नजानी नहुने कुराहरू के के हो त भन्दा यहाँ हेरौँ, एउटा मुख्य हिमालहरू, नेपालको मुख्य मुख्य माउन्टेन्सहरू हुन त हाम्रो देशमा चाहिँ 240वटा हिमालहरू 6000 मिटरभन्दा माथिको चाहिँ उचाइमा छन्। त्यसै गरी प्रमुख नदीहरू पनि लगभग 6000 भन्दा बढीको सङ्ख्यामा नदीहरू छन्। त्यसै गरी राजमार्ग अथवा अहिले लोकमार्ग भनिन्छ। अनि संरक्षित क्षेत्रहरू चाहिँ राष्ट्रिय निकुञ्ज, वाइल्ड लाइफ रिजर्भ अथवा वन्यजन्तु आरक्ष, अनि शिकार आरक्ष हन्टिङ रिजर्भ र संरक्षण क्षेत्र कन्जर्भेसन एरिया गरेर 4 किसिमको संरक्षित क्षेत्रहरू छ। र त्यसै गरी तालहरू, त्यसै गरी धार्मिक तथा पर्यटकीय क्षेत्रहरू, कृषि उत्पादनका क्षेत्रहरू, त्यसै गरी मुख्य सहरहरू, यसरी गरेर हामी 7-8वटा इन्फर्मेसनहरू चाहिँ नेपालको नक्सामा भर्ने अभ्यास गर्छौँ। आज हामी तीमध्ये केही तथ्यहरू यहाँ भर्ने अभ्यास गर्छौँ भाइ बहिनीहरू। यहाँ नक्सामा हेरौँ, यो हाम्रो नेपालको नक्सा भयो भने हामीले कसरी अभ्यास गर्दा सम्झिन्छ त भन्दाखेरि हामीले के यो हिमाल भन्दाखेरि यहाँदेखि यहाँसम्म भएका मुख्य यो 25-30वटा हिमालहरू यहाँ म अहिले एउटा अभ्यास गराउँछु। त्यसरी हामी गर्दै गयो भने हामी सम्झिन सकिन्छ। यहाँ हेरौँ, यहाँनिर अपी हिमाल छ, हामी ए मात्रै लेखौँ, सम्झिनलाई सजिलो हुन्छ। अनि त्यसै गरी यहाँनिर ब्यास हिमाल छ, अनि गुराँस हिमाल छ यहाँनिर, अनि यहाँ सैपाल हिमाल यहाँ पर्छ, सैपाल, अनि त्यसै गरी चाङ्ला यहाँ छ, अनि गोरख, अनि यहाँ कान्जीरोबा, कान्ति, अब यो सिस्ने हिमाल, रुकुमको माथितिर। अनि त्यसै गरी यहाँनिर चाहिँ दामोदर हिमाल, यहाँ मुस्ताङ हिमाल, अनि यहाँनिर धौलागिरी, अन्नपूर्ण, अन्नपूर्ण 1 2 3 चारवटा पिक छ। त्यसै गरी माछापुच्छ्रे अनि मनासलु, माछापुच्छ्रे, मनासलु अनि हिमचुली, बौद्ध हिमाल, त्यसै गरी गणेश हिमाल यहाँ पर्छ, अनि लाङटाङ हिमाल, जुगल हिमाल यहाँनिर पर्छ। त्यसै गरी गौरीशङ्कर हिमाल, यहाँ दोर्जे लाक्पा, यहाँनिर आमा दबलम यहाँ छ। त्यसै गरी यहाँ एभरेस्ट, यो एभरेस्ट अथवा सगरमाथा, अनि सगरमाथाको बायाँतिर लोसे र चोयु, त्योभन्दा अलिक तल यहाँ पुमोरी छ। यो पुमोरी भनेको चाहिँ सगरमाथा चढ्नुभन्दा अगाडि प्र्याक्टिस गर्ने हिमाल, यो 6000 मिटर जति छ। त्यसै गरी माउन्ट मकालु, अनि यहाँनिर माउन्ट जनक, अनि जनक पछि गएर कुम्भकर्ण र कञ्चनजङ्घा चाहिँ नेपाल र इन्डियाको बोर्डरमा छ। यसरी हामीले यी विभिन्न नाम अल्फाबेट लेख्दै अभ्यास गर्दै गयो भने विभिन्न स्थानहरू सम्झिन सजिलो हुन्छ। र भाइ बहिनीहरू यहाँ हेरौँ त फेरि एकचोटि, यो ए भनिन्छ, ए त यहाँ धेरैवटा छ हैन, धेरैवटा छ, तर पनि हामी यहाँ हामीलाई सम्झिन सजिलो हुनको लागि यो अपी हिमाल, अनि त्यसै गरी व्यास, व्यास हिमाल, व्यास ऋषि पनि भनिन्छ यो हिमाललाई, व्यास ऋषि हिमाल भन्नु र व्यास हिमाल एउटै हो। अनि त्यसै गरी गुराँस हिमाल यहाँ पर्छ। त्यसै गरी यो सैपाल, अनि त्यसै गरी चाङ्ला, गोरख, कान्जिरोबा, कान्ति, अनि सिस्ने हिमाल, दामोदर हिमाल, अनि मुस्ताङ हिमाल, धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, मनासलु, हिमचुली, बौद्ध, त्यसै गरी गणेश हिमाल, लाङटाङ, जुगल काठमाडौँबाट नजिक रहेको, त्यसै गरी गौरीशङ्कर, दोर्जे लाक्पा अथवा दोर्जे पहाड पनि भनिन्छ दोर्जे लाक्पा हिमाललाई। अनि त्यसै गरी यो आमा दबलम, अनि लोसे, एभरेस्ट, माउन्ट एभरेस्ट, अनि चोयु, पुमोरी, त्यसै गरी मकालु, जनक, कुम्भकर्ण र कञ्चनजङ्घा। यसरी हामीले विभिन्न हिमालहरू यसरी स्मरण गर्न सकिन्छ यसरी अभ्यास गर्दै गयो भने। त्यसै गरी अब मैले यही नक्सालाई चाहिँ अर्को उसको लागि पनि प्रयोग गरेँ। अब हामी नदीहरू हेरौँ, हामी कति भ्याइन्छ हामी यो यहाँ अभ्यास गर्छौँ। प्रमुख नदीहरू नेपालमा मैले अस्ति नै भने 6000 भन्दा बढी नदीनालाहरू छन् र के भने अनि विभिन्न 6000 भन्दा बढी नदीनालाहरू छन् र ती नदीनालाहरूमा चाहिँ हामीले मुख्य गरेर पेरिनियल रिभर, मुख्य रूपमा वर्षभरि नै पानी बहने नदीहरू चाहिँ तीमध्ये सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णालीलाई हामी एक एकवटा नदी सम्झ्यौँ भने त्यो तिनवटा मात्रै हुन्छ। हामीलाई धेरैवटा नदी भयो भने पनि भन्ने सम्झ्यो भने साइकोलोजीको कुरा हो। हामी तिनवटा मुख्य नदीहरू छ नेपालको, एउटा सप्तकोशी नदी, सप्तकोशीको चाहिँ यहाँबाट हामीले याद गर्नु पर्यो, यहाँ तमोर नदी यहाँ आएर सुरु हुन्छ भने यहाँ आउँछ र यताबाट गएर इन्द्रावती यहाँबाट गएर सुनकोशी हुँदै गएर यहाँ मिसिन्छ। अरुण चाहिँ माथितिरबाट आउँछ। यसरी यो तिनवटा नदी मिसिन्छ एकै ठाउँमा लगभग गएर अनि सप्तकोशी बन्छ। अनि त्यसै गरी यहीँबाट त्रिशुली यता आउँछ, अनि यो त्रिशुली यहाँसम्म आउँछ। अनि त्यसै गरी यहाँबाट कालीगण्डकी नदी आउँछ। हामी मुस्ताङतिर जाँदाखेरि चाहिँ कालीगण्डकी हुँदै जान्छौँ र यो आएर यहाँ मिसिन्छ। अरू यसका शाखाहरू यहीँ मिसिन्छन् र पछि आएर यो नारायणी नदी अथवा सप्तगण्डकी भनिन्छ। त्यसै गरी यहाँ हुम्लातिरबाट आउँछ हुम्ला कर्णाली, अनि मुगुबाट आउने मुगु कर्णाली, अनि त्यसै गरी तिला, अनि ठुली भेरी र सानी भेरी पछि आएर मिसिन्छ। अनि यो चाहिँ तल सुर्खेतभन्दा तल आएर मिसिन्छ। त्यसै गरी सेती गङ्गा र बुढी गङ्गा आएर यता आएर यहाँ मिसिन्छ र यी नदीहरू मिसिएर कर्णाली नदी यसरी भएर आउँछ र यसरी तल मिसिन्छ। र यसरी यहाँको सातवटा यो सप्तकर्णाली भयो। हामी यो सप्तकोशी नदी यहाँ इन्डियातिर गएर मिसिन्छ, यो सप्तकोशी नदी। त्यसै गरी यो सप्तगण्डकी नदी अथवा यसलाई नारायणी पनि भनिन्छ। यसै गरी यो सप्तकर्णाली नदी र यसभित्र यसका ट्रिब्युटरिजहरू हामी प्लट गर्छौँ। र अरू यो तिनवटा मुख्य नदी बाहेक अब यसमा यहाँ पूर्वको सिमाना यो मेची नदी भयो, पश्चिमको सिमाना यहाँ महाकाली नदी, पारी दुईवटा गाविस पहिला चाँदनी दोधारा, अहिले चाहिँ त्यसलाई हामी महाकाली नगरपालिका भनिन्छ। दुईवटा पहिलाको गाविसहरू छन् पारिपट्टि। यो महाकाली नदी भयो भने अरू नदीहरूमा हामी यो कन्काई नदी, यो झापाको बिच भाग भएर बग्छ कन्काई। अनि त्यसै गरी यो कमला नदी चाहिँ यहाँनिर छ, कमला नदी। यो कमलाले चाहिँ सगरमाथा र जनकपुर अञ्चललाई छुट्याउँछ। अनि त्यसै गरी काठमाडौँबाट शिवपुरी हुँदै गएर यो बागमती नदी यहाँ मिसिन्छ, यो बागमती भयो। त्यसै गरी अनि यहाँ हामी यो बुटवलको छेउमा तिनाउ नदी छ, यो तिनाउ नदी छ। अनि त्यसै गरी यहाँ राप्ती नदी छ, यो साइडमा आएर चाहिँ दाङबाट हुँदै यो राप्ती नदी छ। अनि त्यसै गरी यहाँ कपिलवस्तुमा एउटा स्थानीय नदी छ, यो यसलाई चाहिँ बाणगङ्गा नदी भनिन्छ। अनि त्यसै गरी यहाँनिर यो बबै नदी आएर यहाँ यसरी आएर यो बबै नदी यहीँबाट ओरिजिन हुन्छ महाभारत पर्वत श्रृङ्खलाबाट। हामी सुर्खेत जाँदाखेरि बबै पनि तर्नुपर्छ र यो भेरी पनि तर्नुपर्छ हामी यहाँ पुग्दाखेरि। र यो बबै राष्ट्रिय निकुञ्ज चाहिँ यो बबै नदी र यो माफ गर्नुहोला, यो यहाँ बर्दिया राष्ट्रिय निकुञ्ज छ। यो बबै नदी र कर्णाली नदीको बिचमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज पर्दछ। र यी भए नेपालका मुख्य मुख्य नदीहरू। यसरी हामी मुख्य मुख्य नदीहरू कहाँ कहाँ पर्दछन् त भन्ने कुरा हामी स्मरण गर्छौँ। र अब यहाँ हेरौँ, यो सप्तको पहिला यहाँ मेची नदी भयो, अनि कन्काई, सप्तकोशी, कमला, बागमती, अनि त्यसै गरी तिनाउ, अनि त्यसै गरी यो बाणगङ्गा, अनि यो सप्तगण्डकी भइहाल्यो। त्यसै गरी यो राप्ती, बबै, अनि यो सप्तकोशी, सरी सप्तकर्णाली, अनि त्यसै गरी यो चाहिँ महाकाली नदी, यसलाई भारतमा चाहिँ शारदा नदी भनिन्छ। र यी नदीहरू भए। यी नदीहरूमा चाहिँ मुख्य गरेर अब यो सप्तकोशीभित्र हामीले सम्झिनु पर्यो, पश्चिमबाट आउने इन्द्रावती, पूर्वबाट आउने तमोर, चाइनातिरबाट आउने अरुण, यो तिनवटा मिसिएपछि चाहिँ जब यहाँ त्रिवेणी यो छिन्ताङ धनकुटाको छिन्ताङ गाविस पहिलाको हो, त्यो ठाउँमा यो तिनवटा नदीहरू लगभग एकै ठाउँमा मिसिन्छ। लगभग 2 किलोमिटर 1-1.5 किलोमिटरभित्रमा तिनवटा नदीहरू मिसिन्छ। अनि यहाँ चाहिँ दुधकोशी, तामाकोशी, अनि सुनकोशी, लिखु, यो सबै यो एरियामा पर्छन्, हामीले याद गर्नु पर्यो। अनि इन्द्रावती जम्मा सातवटामा तमोर, अरुण, अनि सुनकोशी, दुधकोशी, तामाकोशी, लिखु र इन्द्रावती यो यही बिचमा पर्छ। त्यसै गरी यो त्रिशुली र कालीगण्डकीको बिचमा अरू सातवटा ट्रिब्युटरी मध्ये दुईवटा भए। यो सबैभन्दा पूर्व त्रिशुली हामीलाई सम्झिन पनि सजिलो हुन्छ, बिचमा कालीगण्डकी, अनि त्यसै गरी सेती पोखरा हुँदै बग्छ, अनि बुढी गण्डकी यता माथिबाट आउँछ गोर्खातिरबाट, अनि त्यसै गरी मर्स्याङ्दी, मादी अनि दरौदी, यी नदीहरू चाहिँ यसका शाखा भए। त्रिशुली, दरौदी, मादी, मर्स्याङ्दी अनि बुढी गण्डकी, यतापट्टि सेती र कालीगण्डकी, यी सातवटा नदीहरू भए भने यो कर्णाली सप्त कर्णालीमा चाहिँ यहाँ हुम्लातिरबाट आउने हुम्ला कर्णाली, अनि मुगुबाट आउने मुगु कर्णाली, अनि यता तिला यो कालीकोट हुँदै आउँछ। अनि त्यसै गरी यतापट्टि गएर यो सानी भेरी र ठुली भेरी मिसिएर आएर यो तल मिसिन्छ सुर्खेतभन्दा दक्षिण साइडमा। अनि त्यसै गरी यता माथि यतातिर अछाम भयो भने यो चाहिँ यो सुदूरपश्चिम र मध्यपश्चिमको सिमानाको रूपमा काम गर्छ यो नदीले। र यहाँ चाहिँ बुढीगङ्गा र सेतीगङ्गा भनेर यी जम्मा सातवटा नदीहरू यसरी मिसिन्छ। र यी भए विभिन्न नदीहरू। त्यसै गरी हामी अब यी विभिन्न सबै तथ्यहरू त हामी यहाँ एउटा कक्षामा हामी सबै सम्भव पनि छैन। त्यसै गरी अर्को यहाँ हेरौँ भाइ बहिनीहरू, लोकमार्ग अथवा राजमार्ग भनिन्थ्यो पहिला, अहिले हामी यो डेमोक्रेसी लोकतन्त्र आएपछि चाहिँ राजमार्ग शब्द प्रयोग गरिँदैन। अनि लोकमार्ग भनिन्छ। यो लोकमार्ग भनेका चाहिँ विभिन्न हाइवेहरू हुन् र यिनीहरू चाहिँ जस्तै अब यहाँ मेची अञ्चलमा मेची हाइवे यहाँ झापादेखि ताप्लेजुङसम्म, अनि त्यसै गरी यहाँ कोशी अञ्चलमा यो विराटनगरदेखि धरान धनकुटा हुँदै तेह्रथुम हुँदै सङ्खुवासभाको हेदाङ्नासम्म यो यसलाई कोशी हाइवे भनिन्छ। अनि त्यसै गरी सगरमाथा हाइवे कटारीदेखि ओखलढुङ्गासम्म भयो। अनि त्यो बाहेक यहाँ बर्दिवासदेखि बनेपा हुँदै यो जाने काठमाडौँ आउने बाटो यसलाई बिपी कोइराला हाइवे भनिन्छ भने काठमाडौँदेखि यहाँ कोदारीसम्म यसलाई चाहिँ यसलाई अरण्यको हाइवे भनिन्छ। अनि त्यसै गरी यहाँ लामुसाँगुदेखि यो दोलखातिर जाने यसलाई पुष्पलाल हाइवे भनिन्छ भने त्यसै गरी यहाँ धुन्चे छ, यो गणेश हिमालदेखि तल धुन्चेबाट काठमाडौँ आउने पासाङ लामु हाइवे भयो। अनि काठमाडौँबाट चाहिँ यो नौबिसे हुँदै टिस्टुङ पालुङ हुँदै हेटौँडा हुँदै यो वीरगञ्ज जाने यसलाई चाहिँ त्रिभुवन हाइवे भनिन्छ भने यो नौबिसेदेखि पोखरासम्म जाने यसलाई चाहिँ हामी पृथ्वी हाइवे भनिन्छ। अनि पृथ्वी हाइवे पोखरादेखि चाहिँ बागलुङसम्म यसलाई भूपी शेरचन हाइवे भयो भने पोखरादेखि तल गएर यो यो सिद्धार्थ हाइवे तल भैरवा अथवा सुनौलीसम्म जाने सिद्धार्थ हाइवे, अनि राप्ती हाइवे छ यो भालुबाङ हुँदै रोल्पातिर जाने। त्यसै गरी यताबाट यो नेपालगञ्ज अनि सुर्खेत, दैलेख, कालीकोट हुँदै जुम्ला जाने यसलाई कर्णाली हाइवे भन्छौँ भने यहाँ धनगढीदेखि डडेलधुरासम्म जाने यसलाई भीमदत्त पन्त हाइवे भनिन्छ भने त्यो बाहेक यहाँ महाकालीदेखि मेचीसम्म यो तराई रिजनमा जुन जोड्ने 1028 किलोमिटर, लगभग 1028 किलोमिटरको जुन हाइवे छ यसलाई चाहिँ पहिला महेन्द्र हाइवे भनिन्छ भने अहिले यसलाई इस्ट वेस्ट हाइवे अथवा पूर्व पश्चिम राजमार्ग, लोकमार्ग अथवा यसलाई चाहिँ हामी मेची महाकाली हाइवे पनि भनिन्छ। भने अर्को अहिले सरकारले प्रस्तावित गरेको 10वटा विभिन्न सिटीहरू जोड्दै यहाँबाट मध्य यो फिदिमबाट 1776 किलोमिटर लामो यहाँ बैतडीसम्मको एउटा हाइवे बनाउँदैछ। यसलाई चाहिँ मध्य पहाडी लोकमार्ग अथवा मिड हिल हाइवे भनिन्छ। यी भए नेपालका विभिन्न हाइवेहरू। त्यो बाहेक अब हामी सबै प्लट गर्दैनौँ। यहाँ राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष र संरक्षण क्षेत्र यी जुन यिनीहरू पनि हामी त्यसै गरी यहाँ अभ्यास गर्छौँ। हामी एटलसको सहायता लिन सक्छौँ। त्यसै गरी विभिन्न तालहरू, मुख्य मुख्य तालहरू सबै त हामी सम्भव हुँदैन। त्यसै गरेर धार्मिक तथा पर्यटकीय क्षेत्रहरू धेरै छन्, त्यहीमध्ये पनि मुख्य मुख्य पर्यटकीय तथा धार्मिक क्षेत्रहरू। त्यसै गरी कृषि उत्पादन क्षेत्र भनेको चिया उत्पादन हुने, कफी उत्पादन हुने, त्यसै गरेर सुर्ती उत्पादन हुने, जुट उत्पादन हुने, अलैँची उत्पादन हुने, अनि स्याउहरू उत्पादन हुने, त्यसै गरेर उखु उत्पादन हुने, कपास उत्पादन हुने, यस्ता क्षेत्रहरू हामीले याद गर्नुपर्छ। भने मुख्य मुख्य सहरहरू सबै प्रायः जसो कम्तीमा यो पाँचवटा हरेक जुन सातवटा प्रदेश छन् ती सातवटा प्रदेशमा पहिला 75वटा जिल्ला थिए भने अहिले 77वटा जिल्ला भइसकेका छन् रुकुम र नवलपरासी टुक्रिए पछाडि। अनि यी सबै जिल्लाका कम्तीमा सदरमुकाम र अरू मुख्य मुख्य पर्यटकीय, धार्मिक र ऐतिहासिक रूपमा विभिन्न प्रसिद्ध कमाएका सहरहरू पनि हामीले स्मरण गर्नुपर्छ। र यसरी यी विभिन्न तथ्यहरूलाई हामी नक्सामा भर्ने अभ्यास गऱ्यो भने चाहिँ हामी यसलाई गऱ्यो भने मात्रै हाम्रो यो नक्सा कार्य पूर्ण हुन्छ। र हवस् त भाइ बहिनीहरू, अब यी मैले भनेका तथ्यहरूमा आधारित रहेर भाइ बहिनीहरूले विभिन्न यो एटलसको सहायताले चाहिँ विभिन्न तथ्यहरू चाहिँ नक्सामा भर्ने कार्य गर्नु नै हुनेछ भन्दै म आजको कक्षालाई यहाँ अन्त गर्दछु। हवस् त, नमस्कार।